नमस्ते अनि स्वागत छ क्रिएटिभ पेट नेपालमा। सदा चाहिँ आज पनि हामी लोकसेवा आयोगमा सोधेका र सोधिन सक्ने नमुना 25वटा प्रश्न लिएर आइसकेका छौँ। आजको विशेष भागमा लाइभस्टक सम्बन्धी भागबाट सोधिन सक्ने वा विगतमा सोधिएका 25वटा नमुना प्रश्न लिएर आइसकेका छौँ। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने अनिवार्य गर्नुहोस्, होइन भने तपाईँहरूले चाहिँ विशेष भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुने छैन, जुन सब्सक्राइब गर्नुभएका साथीहरूको लागि मात्र उपलब्ध हुनेछ। त्यसैगरी अब जाउँ आजको प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, हर्टिकल्चर भन्नाले के बुझिन्छ? क माछा पालन, ख फलफुल तथा तरकारी खेती, ग अन्नबाली र घ रेशम खेती। यसको सही उत्तर हो ख फलफुल तथा तरकारी खेती। प्रश्न नम्बर 2, नेपालमा पशु सेवा शाखाहरूको सङ्ख्या कति छ? क 640, ख 753, ग 979 र घ कुनै पनि होइन। यसको सही उत्तर हो ख 753। प्रश्न नम्बर 3, कृषि अनुसन्धान परिषद नार्कको प्रमुख को हुन्छ? क महानिर्देशक, ख वरिष्ठ वैज्ञानिक, ग कार्यकारी निर्देशक र घ कार्यक्रम निर्देशक। यसको सही उत्तर हो ग कार्यकारी निर्देशक। प्रश्न नम्बर 4, प्रोफाइल किन बनाइन्छ? क आवश्यकता थाहा पाउन, ख योजना बनाउन, ग मूल्याङ्कन गर्न र घ कार्यक्रम सञ्चालन गर्न। यसको सही उत्तर हो क आवश्यकता थाहा पाउन। प्रश्न नम्बर 5, नेपालमा आवेदन पत्र 74-75 अनुसार मासु उत्पादन कति मेट्रिक टन रहेको थियो? क 1,51,209, ख 3,46,570, ग 2,33,900 र घ 3,46,179 मेट्रिक टन। यसको सही उत्तर हो घ 3,46,179 मेट्रिक टन। त्यसैगरी प्रश्न नम्बर 6, हाल पशु सेवा विभाग अन्तर्गत कतिवटा निकायहरू रहेका छन्? क 5, ख 9, ग 10 र घ 13। यसको सही उत्तर हो घ 13वटा। प्रश्न नम्बर 7, कस्तो संस्थालाई सहकारी संस्था भनिन्छ? क सहकारी ऐनअनुसार दर्ता भएका, ख समूह भएको, ग मिलेर काम गर्ने संस्था र घ कुनै पनि होइन। यसको सही उत्तर हो क सहकारी ऐनअनुसार दर्ता भएका। प्रश्न नम्बर 8, फ्रोजन सिमेनलाई कति डिग्री सेल्सियसको तरल नाइट्रोजनमा स्टोरेज गरिन्छ? क -196 डिग्री सेल्सियस, ख 100 डिग्री सेल्सियस, ग 36 डिग्री सेल्सियस र घ -196 डिग्री फरेनहाइट। यसको सही उत्तर हो क -196 डिग्री सेल्सियस। प्रश्न नम्बर 9, पशु सेवा अन्तर्गत केमा सहकारीकरण गरिँदैछ? क पाखरा, ख बङ्गुर र कुखुरा, ग भैँसी र घ चरन। यसको सही उत्तर हो ख बङ्गुर र कुखुरा। प्रश्न नम्बर 10, प्रसारको सबैभन्दा उपयुक्त विधि कुन हो? क पत्रपत्रिका, ख रेडियो, ग टेलिभिजन र घ भेटघाट। यसको सही उत्तर हो ख रेडियो। प्रश्न नम्बर 11, महिलालाई पशु विकासमा लगाउँदा के फाइदा हुन्छ? क रोजगारी पाउँछन्, ख सिप बढ्छ, ग कृषिको उत्पादकत्व बढ्छ र घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 12, फुड सेक्युरिटी भन्नाले के बुझिन्छ? क आवश्यक मात्रामा खाद्यान्न सञ्चय गर्नु, ख उत्पादन बढाउनु, ग खाद्यान्नमा लाग्ने किरा नियन्त्रण गर्नु र घ खानालाई ढाकछोप गर्नु। यसको सही उत्तर हो क आवश्यक मात्रामा खाद्यान्न सञ्चय गर्नु। प्रश्न नम्बर 13, पशुपन्छी बजार प्रवर्धन निर्देशनालयले के काम गर्दछ? क पशुपन्छीको तथ्याङ्क राख्ने, ख बजार प्रवर्धन गर्ने, ग बजार मूल्य तोक्ने र घ माथिका सबै। यसको सही उत्तर हो ख बजार प्रवर्धन गर्ने। प्रश्न नम्बर 14, अर्ग्यानिक भन्नाले के बुझिन्छ? क रासायनिक मल प्रयोग नभएको, ख रासायनिक मल र कीटनाशक विषादी प्रयोग नभएको, ग सबै सिफारिस मात्रा अनुसार राखेको र घ पहाडमा उत्पादन भएको। यसको सही उत्तर हो ख रासायनिक मल र कीटनाशक विषादी प्रयोग नभएको। प्रश्न नम्बर 15, काठमाडौँको तरकारी थोक बजार कुन ठाउँमा छ? क कालीमाटी, ख गङ्गबु, ग चबेल र घ कोटेश्वर। यसको सही उत्तर हो क कालीमाटी। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16मा जानुभन्दा अगाडि तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न भने अवश्य नभुल्नुहोला। र आगामी दिनहरूमा कुन शीर्षकमा तपाईँहरूले चाहिँ यस्तै नमुना प्रश्नहरू चाहनु भएको छ त्यो पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। प्रश्न नम्बर 16, पशु स्वास्थ्य तथा पशु सेवा ऐन कति सालमा सदर भएको थियो?
क 2037 साल, ख 2038 साल, ग 2055 साल र घ 2056 साल। यसको सही उत्तर हो क 2037 साल। प्रश्न नम्बर 9, गाईको धर्मचक्र कति दिनको हुन्छ? क 1 दिन, ख 3 दिन, ग 13 दिन र घ 21 दिन। यसको सही उत्तर हो घ 21 दिन। प्रश्न नम्बर 18, एस्ट्रोजन हर्मोन कहाँ उत्पादन हुन्छ? क पाठेघर, ख अण्डाशय, ग टेस्टिस र घ पिट्युटरी ग्रन्थि। यसको सही उत्तर हो ख अण्डाशय। प्रश्न नम्बर 19, गाईको गर्भ अवधि कति दिनको हुन्छ? क 114 दिन, ख 228 दिन, ग 282 दिन र घ 365 दिन। यसको सही उत्तर हो ग 282 दिन। प्रश्न नम्बर 20, प्रसूतित दुधमा कति प्रतिशत एसएनएफको मात्रा हुन्छ? क 7%, ख 5%, ग 6% र घ 8%। यसको सही उत्तर हो घ 8%। प्रश्न नम्बर 21, स्टाइलो घाँसको बिउदर प्रति हेक्टर कति किलो आवश्यक पर्छ? क 4 किलो, ख 6 किलो, ग 7 किलो र घ 8 किलो। यसको सही उत्तर हो क 4 किलो। प्रश्न नम्बर 22, निम्नमध्ये कुन डाले घाँस होइन? क पास्पालम, ख बडहर, ग कोटमिरो र घ माथिका सबै। यसको सही उत्तर हो क पास्पालम। प्रश्न नम्बर 23, बटरमा कति प्रतिशत फ्याट हुन्छ? क 60%, ख 70%, ग 80% र घ 90%। यसको सही उत्तर हो ग 80%। प्रश्न नम्बर 24, तलका मध्ये कुन जनावरको समूहलाई फ्लक भनिन्छ? क गोट, ख सिप, ग फाउल र घ अल अफ the above. यसको सही उत्तर हो घ अल अफ the above. त्यसै गरी प्रश्न नम्बर 25, सबैभन्दा बढी मासु उत्पादन हुने क्षेत्र कुन हो? क तराई, ख मध्य पहाड, ग शिवालिक र घ उच्च पहाड। यसको सही उत्तर हो ख मध्य पहाड। र साथसाथै अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथसाथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने चाहिँ अनिवार्य नभुल्नुहोला। धन्यवाद।